नमस्ते, म भीम ढुङ्गाना, नीलकण्ठ नगरपालिकाको। आज नीलकण्ठ नगरपालिकाको 10औं स्थापना दिवस मनाउन हामी आइरहेका छौँ। 2071 साल वैशाख 26 गते मन्त्री परिषदको निर्णय अनुसार नीलकण्ठ नगरपालिकाको स्थापना भएको हो। देशको सबैभन्दा कान्छो नगरपालिका, काठमाडौँबाट 90 किलोमिटर नजिक रहेको नगरपालिका, 7वटा गाउँपालिकाहरू मिलेर बनेको नगरपालिका, तर दुवैचोटि 74 र 79मा जुन निर्वाचन भयो, नगरवासीहरूको अथाह प्रेम, माया, ममता र म प्रतिको विश्वासले पार्टीले पनि मलाई टिकट दियो र नगरवासी दाजुभाइ दिदीबहिनी बुवा मुवा आमाहरूले पनि मलाई विश्वास गर्नुभयो। त्यसैले म दुई पटकसम्म नगर प्रमुख हुने अवसर पनि मैले प्राप्त गरेको छु। म सबै नगरवासीहरूमा अनुरोध गर्न चाहन्छु, देशको कान्छी नगरपालिका, 7जना कर्मचारीबाट सुरुवात भएको नगरपालिका आज देशको उत्कृष्ट नगरपालिकाको रूपमा भौतिक पूर्वाधारमा मात्रै होइन, नेपाल सरकारको विभिन्न इन्डिकेटरहरूमध्येमा हामी उत्कृष्ट भएछौँ। विपद व्यवस्थापन समितिको विपद व्यवस्थापनको पक्षमा किन नहोस्, लिजाको सवालमा किन नहोस्, एफआरएको सवालमा किन नहोस्, बेरोजीको सवालमा किन नहोस्, आज नीलकण्ठ नगरपालिका अग्र र उत्कृष्ट स्थानमा रहेको छ। हरेक नगरवासीहरूको शिर उच्च राखेका छौँ र म तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। मैले 7 वर्ष 10 वर्षको मध्ये 7 वर्षको अवधि बिताइसकेको छु। कुनै पनि नगरवासीहरूको शिर झुक्नु दिने छैन। विकासको निमित्त भरिपूर्ण भयो म त्यसरी भन्दिनँ, सुरुवात गरेका छौँ र सबै कार्यपालिका सदस्यहरू, कर्मचारी साथीहरूदेखि लिएर अत्यन्त अर्जुन दृष्टिले नीलकण्ठ नगरपालिकालाई अझ योभन्दा राम्रो, सबल, स्वच्छ र यहाँका नागरिकहरूलाई कसरी सर्भिस डेलिभरीका कुरा र समृद्धि नगरवासीकाकोमा ल्याउन सकिन्छ भनेर हामी अहोरात्र खटिरहेका छौँ। आज स्थापना दिवसको उपलक्ष्यमा भोलि मात्रै हाम्रो गोर्खा नगरपालिकासित भगेनी सम्बन्ध छ र भोलि गोर्खा नगरपालिकाको कार्यपालिकाको सबै साथीहरू र 26 गते हामी आजबाट खेलकुदहरूको सुरुवात भइरहेछ। ब्याडमिन्टन भयो, भोलि बिहान अरू भोलि दिउँसो फुटबलदेखि लिएर विभिन्न कार्यक्रमहरू छ र पर्सि स्थापना दिवसको उपलक्ष्यमा पुनः एकपटक सम्पूर्ण नीलकण्ठ नगरवासीहरू, स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा मुवालाई स्थापना दिवसको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र आज यो अवस्थामा नीलकण्ठ नगरपालिकालाई जुन अवस्थामा पुर्याउनु हुने प्रमुख प्रशासकीय अधिकारी लगायत सबै कर्मचारी साथीहरू, पत्रकार मित्रहरूदेखि लिएर नीलकण्ठ नगरपालिकाप्रति सकारात्मक सोच राख्ने सम्पूर्णमा हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।